नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज हामीले आजको राशिफल कस्तो छ, कुन राशिको लागि कस्तो प्रभाव पर्नेछ र कुन राशि आज कारोबारको लागि उत्तम रहनेछ र कुन राशिले प्रगतिको यात्रा तय गर्नेछ र कुन राशिको लागि आज नकारात्मक प्रभाव रहनेछ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। र आज कुन कार्य सकारात्मक रहनेछ र कुन कार्य नकारात्मक रहनेछ अर्थात् अशुभ फल प्रदान गर्नेछ, यसको सम्पूर्ण जानकारी हजुरले प्राप्त गर्न सक्नुहुनेछ। यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै अब लागौँ आजको दिनतर्फ। 2081 साल फाल्गुन महिनाको 20 गते मंगलबारको दिन पर्न गएको छ। आज फाल्गुन शुक्ल पक्षको पञ्चमी तिथि हो। पञ्चमी तिथिलाई हामीले पूर्ण तिथि अथवा यो तिथिमा गरिएको कार्यहरू पूर्ण हुन्छ, सफल हुन्छ भन्ने मान्यता रहेको छ। र नक्षत्रमा भरणी नक्षत्र परेको छ, करण बालवकरण रहन गएको छ, योगमा इन्द्र योग परेको छ। आजको दिन मेष राशि परेको छ। आज जन्मिने सबै व्यक्तिहरूको राशि मेष राशि रहनेछ। र आजको दिन शुभ कार्यहरू, कुन कार्य शुभ रहन्छ यो कुरा बुझ्नुपर्ने हुन्छ। आजको दिन औषधि सम्बन्धी कार्यहरू शुभ मानिन्छ। बिरामी हुनुहुन्छ, आजबाट सुरुवात गर्नुभयो औषधि खान भने अवश्य नै हजुरको रोग चाँडै सन्चो हुनेछ। अचल सम्पत्तिको कारोबार, जग्गा जमिनको कारोबार आजको लागि शुभ मानिन्छ। कुनै अपरेसनहरू गर्दै हुनुहुन्छ भने आजको दिन शुभ रहन्छ। त्यसैगरी आगोसँगका कारोबारहरू, अग्नि प्रज्वलन सम्बन्धीका कारोबारहरू राम्रो रहन्छ। त्यसैगरी रक्तदान, यदि रक्तदान दिने सोचमा हुनुहुन्छ भने आजको दिन शुभ रहन्छ। त्यसैगरी ऋण तिर्न यदि आजबाट यहाँले सुरुवात गर्नुभयो भने त्यो ऋण समयमै तिर्ने अथवा समयमै चुक्ता हुने देखिन्छ। र आजको दिनमा अशुभ कार्यको लागि आजको दिन हजुरले कदापि ऋण नलिनुहोला। यदि आज ऋण लिनुभएको छ भने तपाई अवश्य नै नकारात्मक प्रभावमा पर्नुहुनेछ। र आजको दिन अध्ययनको सुरुवात, यदि कतै अध्ययनको लागि जोइन हुँदै हुनुहुन्छ भने आजको दिन जोइन गर्दा नकारात्मक फल प्राप्त हुन्छ, त्यो सकारात्मक फलमा पुग्ने छैन। र आजको दिन उत्तरतर्फको लामो दूरीको यात्रा अशुभ मानिन्छ। त्यसैले आजको दिन हजुरले उत्तरतर्फ यदि यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रालाई आजको दिन रोक्नुपर्ने हुन्छ। यो त भयो आजको दिन कुन कार्य शुभ रहन्छ र कुन कार्य अशुभ रहन्छ। अब राशि अनुसार हेरौँ आज कुन राशिले उत्कृष्ट फल प्राप्त गर्दैछ। यदि हजुरको राशिमा पनि त्यो उत्कृष्ट फल प्राप्त गर्ने आज लेखिएको छ भने अवश्य नै हजुरले मिठो फल प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ र आजको लागि मेष राशि। मेष राशिको लागि आजको दिन उत्कृष्ट कार्य गर्ने दिनको रूपमा रहन गएको छ। मिष्टान्न भोजन प्राप्तिको समय रहेको छ। विशिष्ट व्यक्तिसँग हजुरको आज भेटघाट हुन सक्ने देखिन्छ। आजको दिन उपहार प्राप्तिको समय रहन गएको छ। यदि यहाँले आजको दिनलाई बुझेर कार्य गर्नुभयो भने यहाँले खोजेको, यहाँले सोचेको सम्पूर्ण कार्यहरू सिद्ध हुने दिनको रूपमा रहन गएको छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन त्यति शुभ मानिँदैन। आजको दिन लामो दूरीको यात्रा तय गर्ने दिनको रूपमा रहन गएको छ। शारीरिक रूपमा केही कष्टको समय रहन गएको छ। अस्पतालमा बसाइ समेत तपाईको आजको दिन देखिन्छ। अस्पतालमा बसाइको योग समेत पर्न गएको छ। शारीरिक मानसिक यातना तपाईले आज भोग्नु पर्नेछ। सानो कुराले पनि हजुरलाई आज चोट पर्न सक्ने दिनको रूपमा रहन गएको छ वृष राशिको लागि।
मिथुन राशि। मिथुन राशिको लागि आजको दिन सकारात्मक प्रभाव पर्ने देखिन्छ। आजको दिन चाहना गरिएका, इच्छा गरिएका कार्यहरू सफलतामूलक बन्ने दिनको रूपमा रहन गएको छ। आजको दिन लगानी सकारात्मक बन्नेछ। व्यापार व्यवसायमा थुप्रै मनङ्ग लाभ मिल्ने दिनको रूपमा रहन गएको छ। आजको दिन यहाँले चाहेका कार्यहरूलाई, सोचेका कार्यहरूलाई नरोकिकन अगाडि बढाउँदा पूर्ण रूपमा सफलता तपाईको हातमा पर्ने देखिन्छ। आज निर्णय लिँदा सकेसम्म अरूको भर परेर निर्णय नलिनुहोला। आजको हजुरको निर्णय नै उत्कृष्ट बन्न सक्ने देखिन्छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन सरकारमा जोडिएका कार्यहरू अथवा सरकारी कार्यालयसँग जोडिएका कार्यहरू उच्च गति लिनेछन्। आज यदि रोकिएका कुनै सरकारी कामकाजहरू छन् भने हजुरले फल प्राप्ति गर्नुहुनेछ, निरन्तरता दिनुहोला। आजको दिन विशिष्ट व्यक्तिसँगको सम्बन्ध बलियो बन्ने देखिन्छ। कुनै तपाईले सोचेका कार्यहरूमा आफन्तको साथ प्राप्त हुनेछ। रोजगार प्राप्तिको समय पनि आज हजुरको लागि बन्न गएको छ र यहाँले गरेको आजको कार्य सफलतातर्फ लम्किने दिनको रूपमा रहन गएको छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन सकारात्मक प्रभाव मिल्ने दिनको रूपमा रहेको छ। आजको दिन हजुरले चाहेको कार्यमा भगवानको आशीर्वाद प्राप्तिको दिन बनेको छ। यदि यहाँले आज मठ मन्दिरमा गएर पूजा अर्चना गर्नुपर्ने र सेवाका कार्यहरू, दानका कार्यहरू, कुनै धार्मिक कृतिहरू यदि यहाँले आज गर्नुभयो भने भगवानले हजुरलाई तत्काल नै सफलताको त्यो मार्गमा लगाउनुहुनेछ। सफलताको त्यो सूत्र हजुर सामु प्राप्त हुनेछ। आजको दिन यदि सिंह राशिले सोचेर, मनन गरेर, मनबाट नै चिन्तन गरेर भगवानलाई साँची राखेर यदि कार्य गर्नुभयो भने लाभ प्राप्ति हजुरको हातमा पर्ने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन शारीरिक कष्टको समय रहेको छ। मानसिक पीडा बोध हुन जाने देखिन्छ। मनमा अनेकौं कुराहरू खेल्न सक्नेछन्। कुनै मनमा असन्तुष्टि प्राप्तिको योग बन्ने देखिन्छ। तर पनि यहाँले यदि आजको दिन कुनै गतिशील कार्यहरूभन्दा आजको दिन मानसिक रूपमा हुने कार्यहरूलाई अगाडि बढाउनु भयो भने राम्रो मानिन्छ। कुनै रिसर्चका कार्यहरू, अध्ययन अनुसन्धानका कार्यहरू यदि यहाँले अगाडि बढाउनु भयो भने अवश्य नै हजुरलाई आज फल प्राप्ति रहनेछ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन कार्य सफलतामूलक रहने देखिन्छ र आजको दिन यहाँले पार्टनरसिपका कार्यहरू, साझेदारीयुक्त कार्यहरूलाई अगाडि बढाउँदा अवश्य नै फल प्राप्तिको मार्गतर्फ लाग्नेछ। आजको दिन परिवारमा झैँ झगडा नगर्नुहोला र कुनै भावनात्मक कार्यहरू पनि गर्न मिल्ने देखिँदैन। तर व्यापार व्यवसायका कार्यहरू तपाईले सोचे अनुसार अगाडि बढ्ने देखिन्छ। यहाँको कार्यमा सफलता प्राप्तिको लागि पार्टनरता अथवा पार्टनरसिपको आवश्यकता छ भने त्यहाँ प्रयोग गर्दा सफलता प्राप्ति रहनेछ। आजको दिन केही उपहारहरू पनि प्राप्त हुने दिनको रूपमा रहन गएको छ। आजको दिन यहाँले महत्त्वपूर्ण रूपमा आफ्नो यो दिनलाई व्यतीत गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन केही रोगयुक्त रहने देखिन्छ। तथापि आर्थिक कारोबारहरू सफलतामूलक रहनेछन्। रोजगार सम्बन्धीका कार्यहरू हजुरले सुरुवात गर्न सक्नुहुनेछ। कतै सरकारी कामकाजको लागि फर्म भर्दै हुनुहुन्छ, रोजगारको लागि फर्म भर्दै हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूको लागि अत्यन्त अनुकूल समय बन्न गएको छ। रोग निवारणको समय पनि आजको दिन रहन सक्नेछ। आजको दिन ऋण नलिनुहोला। आज ऋण लिनुभयो भने तिर्नलाई बाधा पर्ने देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन केही शुभ र केही अशुभ प्रभाव पर्नेछ। धनु राशि। धनु राशिको लागि आजको दिन प्रेमयुक्त रहनेछ। कतै लभ अफेयर चलिरहेको छ अथवा कतै प्रेम प्रस्ताव राख्ने सोचमा हुनुहुन्छ, पक्कै पनि सकारात्मक फल प्राप्त हुनेछ। तर आजको दिनलाई हामीले भावनात्मक प्रस्तुतिको दिनको रूपमा नमान्ने हुँदा यहाँले प्रेम प्रस्ताव नराख्नुहोला। समय तपाईको लागि अनुकूल भए पनि आजको दिन त्यो कार्यको लागि सकारात्मक मान्न सकिँदैन। आज प्रेमयुक्त कार्यहरू, सन्तानबाट मिल्ने लाभ तपाईले अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ धनु राशि भएका व्यक्तिहरूले। मकर राशि। मकर राशि भएका व्यक्तिहरूको लागि आज पारिवारिक समस्याको समय मानिन्छ। परिवारमा केही झैँ झगडा आदिको समय बन्न सक्नेछ। आज यदि परिवारलाई सोचेर, परिवारलाई मध्यनजर गरेर यहाँले कार्य गर्नुभयो भने लाभ प्राप्तिमा रहनेछ। आजको दिन गाडी वाहन सुख सुविधाका कार्यहरू अगाडि बढ्न सक्नेछन्। अध्ययनका कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तर पनि नयाँ अध्ययनको क्षेत्रमा प्रवेशको लागि भने शुभ मानिँदैन कर्कट राशिको लागि। मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन मेहनतले सफलता प्राप्ति गर्नेछ। साथीभाइको साथ र सहयोग यहाँलाई राम्रो मानिन्छ। आजको दिन कलात्मक कार्यहरू, गणितीय कार्यहरू तपाईको लागि शुभ रहन्छ र आज यहाँले सोचेको कार्यमा सफलता प्राप्ति नजिकै रहेको छ। खेलकुदतर्फको यदि यहाँले कार्य गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोला, हजुरको लागि सफलताले कुरिरहेको छ। आज अवश्य नै हजुरको कार्य मेहनत सफलता प्राप्तितर्फ लाग्ने देखिन्छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन आर्थिक कार्यहरू सफलतातर्फ लाग्ने देखिन्छ। आजको दिन यहाँले आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आजको दिन भोजनमा सन्तुष्टि प्राप्ति हुने दिनको रूपमा रहन गएको छ र आज यहाँले यदि ब्याङ्किङ कारोबारहरू गर्दै हुनुहुन्छ भने सफलता प्राप्तितर्फ लाग्नेछ। आफन्त, इष्टमित्र र कुटुम्बको साथ यहाँको लागि अति नै सहयोग प्राप्तिको समयमा रहेको छ मीन राशिको लागि। यो त भयो आजको राशिफल कस्तो छ। आजको राशिफल जे जस्तो भए पनि यहाँले सकारात्मक कार्यतर्फ आफ्नो जीवनलाई मार्गदर्शन गर्नुहोला र आज यहाँले कुनै कार्य गर्दै हुनुहुन्छ भने मङ्गल देवतालाई सम्झेर कार्य गर्नुहोला। यदि आजको दिन यहाँले ऋण तिर्न तयारी गर्दै हुनुहुन्छ भने अति नै सहयोगयुक्त रहनेछ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।